वार्ड नम्बर 8 उन्नति टोलमा बस्छु र मैले यसभन्दा पहिला पनि शाही नेपाली सेनाबाट चाहिँ 18 वर्ष व्यतीत गरेर पेन्सनमा आएको हो। त्यति बेलाको चाहिँ फिजिसियन फिटनेस थियो, अहिले घर आए पछाडि नभए पछाडि खानालाई मन लाग्ने भयो, आफू खुसी भयो, खाँदै जाँदा पेट लाग्यो, भुँडी लाग्यो, एवं रीतिले गर्दै जाँदाखेरि टाउको दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, निदाउने। एफएममा नाम दिएका डाक्टरहरू काठमाडौँबाट फलानु आउँछ अरे भन्ने बित्तिकै टिक हरर कुदेर गएँ। जान्छ त्यही डाक्टरले सबै चिज हेर्छ भन्छ, अब युरिक एसिड हेर्छ भनेको छ, सुगर हेर्छ भनेको छ, ढाड टाउको नसा सबै हेर्छ भनेको छ। एवं रीतिले गर्दा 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 पैसा चाहिँ अब लगभग 11,000 रुपियाँ पेन्सन आउँछ, त्यो औषधि किन्दै खाँदैमा ठिक छ, ल्यायो किन्यो खायो। अनि अब यहाँ आए पछाडि मेरै घर छेउका चाहिँ बहिनीहरू दुई चारजना बहिनीहरू यहाँ आए पछाडि अब कुनै बहिनीको चाहिँ 9 mm को चाहिँ अब पित्त थैलीमा चाहिँ पथरी थियो अरे। एक डेढ महिना पछाडि गएर हेर्दाखेरि त्यो पित्त थैलीमा पथरी नै देखिएन। अर्को एउटा मेरो बहिनी त्यस्तै किसिमको थियो, ऊ पनि अहिले धेरै आराम र राम्रो हुँदै गयो। र म पनि अहिले हाल अब आएर चाहिँ गरेको 7-8 दिनको क्रममा अब यहाँको राम रमाइलोले गर्दाखेरि टाउकोहरू दुख्न नि कम भएको छ, ढाडहरू पनि भन्या ठाउँमा जान थालेको छ, खुट्टा नि भन्या ठाउँमा जान थालेको छ। अब हिजो अस्ति पहिलो दिनमा अलिक गाह्रो थियो र अनि हिजो चाहिँ बेलुकाखेरि चाहिँ भान्जाले चाहिँ त नेपालगञ्जतिरबाट चाहिँ भगाएर केटी लिएर आएछ, छोरा बुहारी उतै गए, श्रीमती पनि छोरी बिमारी भएर काठमाडौँतिर गएछ। एकछिन त एक्सर्साइज गर्नु पर्यो भनेर चाहिँ एक्सर्साइज गर्न थालेको, हुँ हुँ गर्न थालेको, घरको पालेको कुकुर त अरूलाई कराउँदै कराउँदै कुद्छ, कराउँदै कुद्छ, अनि फर्केर आउँछ फेरि हुँ हुँ गर्छु म, फेरि कुद्छ त्यो। अनि त्यहाँबाट अब उसलाई चाहिँ उसले सोच्यो मेरो घरको साउलाई अथवा केही भयो होला भनेर ऊ खोज्दै गएको छ, गाउँको मान्छेहरू चाहिँ कोही पनि आएन। अनि पछाडि किन गरेर आयो आइज भनेको आयो। आए पछाडि उसलाई त त्यतिको चाहिँ अब आत्मविश्वास म प्रति रहेछ भने अब मैले पनि यहाँ आएर धेरै शरीरहरू आरामदायीहरू पाएको छु। सुत्दा बस्दा कोही 5-6 दिनको बिचको ग्यापमा जसरी सुत्दाखेरि पनि मिलेको छ, खाना त औषधि पनि खाइरहेको छु। अब यो चाहिँ निरन्तर रूप यहाँ चलु राखुन्जेलसम्म आइ पनि रहन्छु र मैले भ्याए शक्तिले यसैमा अहिले म सँगसँगै गर्ने बेलामा पनि दुई चारजना साथीभाइहरू मैबाट नै प्लस गरेर मैले ल्याएँ। अबको आउँदाका दिनहरूमा पनि दुई चारजना प्लस गरेर ल्याउने अपेक्षा राख्दै यो फोन गुरुदेवलाई।